हामी आज सनातन संस्कृति समाजबाट केन्द्रीय समितिकै हामी 7-8 जना साथीहरू आज यो कार्यक्रममा फाल्गुनानन्द गुरुप्रति एउटा श्रद्धाभाव प्रकट गर्न आज हामी यहाँ उपस्थित भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर हामीले सनातन धर्म संस्कृति समाज नेपालको जो संस्था हामीले निर्माण गरेका छौँ र यो संस्थाको मूल उद्देश्य विशेष गरेर नेपालको मौलिक धर्म संस्कृति र परम्परालाई जगेर्ना गर्ने, यसको संरक्षण गर्ने र यसको श्रीवृद्धिको लागि राज्यले सबैभन्दा प्राथमिक महत्त्वको साथ अगाडि बढ्नुपर्छ भन्ने मूल उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। महागुरु फाल्गुनानन्दका प्रति उहाँले गरेको कीर्तिका प्रति हामीले थोरै मात्रै, धेरै कुरा जानकारी प्राप्त गर्न सकेका छैनौँ, थोरै मात्र भने पनि जानकारी पायौँ र यसले हामीलाई एउटा अनुभूति दिलाएको छ। नेपालको भूमि यस्तो ज्ञानको भूमि जसले मौलिक धर्म संस्कृति परम्परालाई आफ्नो परमा ढालेर आफ्नो असल संस्कृत सुसंस्कृतको रूपमा जुनलाई अगाडि बढाउनका लागि महागुरु फाल्गुनानन्दले जो मुन्दुम संस्कृतिको विकास गर्दै, मुन्दुम संस्कृतिको मात्र होइन भाषाको समेत पनि, किराँत भाषाको समेत पनि अलग ढङ्गको पहिचान निर्माण गर्नका लागि उहाँले जो भाषाको समेत विकास गरेर आज किरात धर्म संस्कृतिलाई आज जो राष्ट्रको एउटा महत्त्वपूर्ण धर्म संस्कृतिको रूपमा विकसित गर्न जो सफल हुनुभएको छ, सर्वप्रथम आदरणीय धर्मगुरु फाल्गुनानन्दप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र अर्को, यो धर्म संस्कृति र परम्परालाई अगाडि बढाउने क्रममा मैले धेरैसँग मेरो जानकार कम छ, केही साथीहरूसँग हामीले सम्पर्क पनि गऱ्यौँ र हामीले अरू धेरैजनासँग सम्पर्क गर्न, यो यसका अभियन्ताहरूसँग हामीले सम्पर्क गर्ने एउटा कोसिसमा पनि छौँ। र हामीले किरात धर्म संस्कृति र परम्पराको बारेमा केवल किराँतहरू मात्र होइन, आम नेपाली जो नेपालभित्र बसोबास गरेका छन् ती सबैको गर्वको विषय हो। त्यसैले हामीले लारुम्बा जो अहिले हाम्रो मूल धर्मगुरु जहाँ बस्नुहुन्छ त्यही स्थानमा हामीले राष्ट्रिय स्तरको कार्यशाला गोष्ठी गरेर मेचीदेखि महाकाली 75 जिल्लाका प्रतिनिधिहरूलाई हामीले लारुम्बामा लगेर किरात धर्म संस्कृतिको बारेमा जानकारी गराउने, उहाँका असल जो दृष्टिकोण सद्विचारहरू छन् त्यसलाई ग्रहण गर्नका लागि प्रेरित गर्ने भन्ने हाम्रो कार्यक्रम रहेको कुरा पनि म आजको यस समारोहको बिचमा यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी नेपालको राजनीतिक नेतृत्व, नेपालको मौलिक धर्म संस्कृति र परम्परालाई समाप्त गर्दै विदेशी धर्म र संस्कृतिलाई नेपालभित्र लाद्ने जुन खालका दुष्प्रयत्नहरू नेपालको भूमिमा भएका छन्, हामी त्यसका प्रति खेद प्रकट गर्दै र नेपाली नेतृत्वमा बसेको जो विदेशी चरित्र, विदेशी जो प्रभुत्व, त्यसलाई समाप्त गर्ने एउटा अभियान मलाई लाग्छ संसारकै मान्छेलाई चेत दिलाउन सक्ने आज नेपालको जो ज्ञान छ त्यो ज्ञान आज संसारलाई परिवर्तन गर्नका लागि नेपालको धर्म संस्कृति र परम्परा सबैभन्दा उच्च रहेको छ। जो संस्कृत, जो नेपालको हिन्दू धर्म, बौद्ध धर्म, किरात धर्म मलाई लाग्छ संसारका अरू धर्महरूभन्दा विशिष्ट प्रकृतिका छन्। आज अध्ययनले त्यो पुष्टि गरेको छ। त्यसैले संसारमा उत्कृष्ट प्रकृतिको धर्म संस्कृति र परम्परा रहेको हाम्रो यो मौलिक धर्म संस्कृतिको जगेर्ना गर्दा आज संसारभरमा नेपालको अलग प्रकृतिको पहिचान बन्नेछ। आज जो किरात धर्मगुरुका प्रति समर्पित गर्दै जुन खालको धर्म अवलम्बन गर्दै यहाँहरूले यो संस्कृतिको जगेर्ना गर्ने क्रममा जुन अभियान प्रारम्भ गर्नुभएको छ, यो अभियानलाई हामीले हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ त्यो सहयोग गर्ने वचनबद्धता यहाँहरूको बिचमा प्रकट गर्दै म आदरणीय धर्मगुरु फाल्गुनानन्दका प्रति पुनः हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्दै छोटो समय भन्नुभएको छ, मैले यति मात्र यहाँहरूको बिचमा राख्दै नेपाल र नेपालीको कला संस्कृति परम्परा र धर्मलाई संरक्षण गर्न हामी सबै प्रतिबद्ध बनौँ, यही आग्रह यहाँहरूको बिचमा राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।